आज यसको बुढी कहाँ गएछ? आफै कुच्चो लगाइरह, दह्रो लाइन हान्नु पर्यो आज। होइन हो ठाइला सोल्टी, यत्रो गाउँको चल्लो बल्लो मान्छेले यसरी कुच्चो लगाएको चाहिँ सहेन है ठाइला सोल्टी। आजकल घरमा भाउजू छैनन् कि क्या हो सोल्टा?
छैन, माइत जान्छु भनेर निस्के कि अहिलेसम्म मुन्टिन आएको छैन। खै के हो के हो, पारै बुझ्न गाह्रो।
सोल्टाले बाउबाजीको उखान त सुनेकै होला, खोला छेउको घर के घर, माइतको सहनी के सहनी भन्ने उखान त सुनेकै होला नि।
सोल्टिनीको कुरा मैले अलि बुझिनँ, के हो कुरा? सिधा सिधा भन्नु न, मान्छेलाई मन कटक्क खाने तालले चाहिँ नबोल्नु न।
सोल्टाको सोल्टिनीले त माइतैबाट पहेँटा हालेछ। चिन्ता लिनु पर्दैन सोल्टी, म सधैँ छु नि।
त्यसो भनेर कहाँ हुन्छ? ढुक्कले बस, म छँदैछु नि भनेर मात्रै हुन्छ? भोलि गएर हर्केले थाहा पाए भने म त घर न घाटको हुन्छु।
त्यसरी त हुँदै हुँदैन नि। घरमा घाटको त त्यस बेला हुन्छ जब हर्का बाले थाहा पाएपछि के हुन्छ सोच्नुहोस् त। घरमा घाटको त त्यतिखेर हुन्छ। लु अब म चाहिँ गएँ।
त्यसो नभन न माला भाइ, बस यहाँ, त्यस्तो यस्तो कुरा छोडिदिएर यहाँ बस।
ल ठिक छ, बल्ल लाइनमा आएछ गुरु बेच्ने साइनो आएर। म कसैलाई पनि भन्दिनँ, तर
तर के हो माइला, भन न।
मलाई त्यो चमेली असाध्यै मनपर्छ। मलाई जसरी पनि चमेली मिलाइदिनुपर्छ। यदि मैले चमेली पाइनँ भने यो लभ परेको कुरा सबै गाउँलेको कान कानमा गएर सुनाइदिन्छु। ल बाजे, शर्त मन्जुर छ?
शर्त मन्जुर छ नि, भेटी चढाएर।
भेटी चढाएर हुन्छ कि हुँदैन मलाई थाहा छैन, मलाई यो शर्त मन्जुर छ।
ल ठिक छ, अहिले म जान्छु।
नमस्कार पण्डित बाजे।
नमस्कार नमस्कार, नानी आइपुग्यौ? ल बस्दै गर, म कुर्सी लिएर आउँछु। ल बस नानी। म त बहिनीलाई कुर्दा कुर्दा मसान घाटको सिनो लास जस्तो भइसकेँ।
किन अशुभ बोल्नु भएको पण्डित बाजे? म त तपाईँले भनेको ठाउँमा त आइहाल्छु नि। कि नआउला जस्तो लाग्यो पण्डित बाजे? भन्नुहोस् त किन बोलाउनु भएको?
मैले नानीलाई किन बोलाएको भनी यसरी चाखी थाहा नानी, लौ न मेरो इज्जत जोगाइदिनु पर्यो नानी।
ल ठिक छ पण्डित बाजे, केही चिन्ता लिनु पर्दैन, म सधैँ छु नि। ल पण्डित बाजे, मलाई अहिले अलि हतार छ, अहिले म गएँ।
हुन्छ भनेको छ, नत्र मुस्कुराएर जाँदैन नि। चुरा पोते छिनछिन बाटुलीले दिन्छन्, ए बाउ, चुरा पोते दिन्छन् बाटुलीले दिन्छन्, हे बाउ भात खान आऊ भने जस्तो भयो। आज त मेरो बिहे हुने पो। मेरो टोपी पनि झऱ्यो कसरी। धानको पातमा माकुरी, त्यसलाई भेटेपछि म के गर्ने होला? यसलाई अलिकति लाज लाग्छ, त्यो अलिकति गोरी छ, म अलिकति कालो छ, न के न के गर्छु क्या मलाई त। आज हुन्छ भनिसकेपछि हुन्छ हुन्छ।
म त यो घरलाई चाहिँ यसपालि देखुन्, यो घरलाई म पक्का बनाउँछु भन ठानेको छु। अब के हुन्छ हेर्दै जाउँ न। क्यार्नु भनेदेखि अस्ति भर्खर बनाएको ढोका पनि भत्क्याएको छ। अब भोलि पर्सि गएपछि यो ढोकालाई सिङ्गापुर बनाइदिन्छु म त। सबैले लाउरे भन्छन्। कता गएको? घरमा नि कोही छैनन्, बुढी पनि छैन। ए थाइला, कता हिँड्निस् है?
कहाँ हुनु नि अब, त्यो भनौँ भनेको किन चाहियो र?
म त कता मुन्टिन लाएको भनेर पो सोधेको त, पर्क्या कस्तो रहेछ त यो त, भनेको कुरा मानेको होइन।
सुब्बा साइडमा जान थाल्दाखेरि यो कल्ला हो देख्नु हुँदैन भन्थ्यो नि। अब जे होस्
ए के भनिस् रे? त कता मुन्टिन लागेको भनेर सोधेको छु, सिधा सिधा कुरा भन है, म त पर्काइदिन्छु फेरि, बुढो मान्छे हो।
गफ हाने क्या। म म म
ल ए थाइला, हातभरि चुरा लिएर कता हिँडेकै?
यो हातमा चुरा होइन कि हर्क दाइ, यो त मायाको चिनो।
तर कसको भनेको
कसको हुनु नि, चमेलीको के?
होइन है थाइला, यो चुरा पोते सारी भनेको पनि मायाको चिन्ह हुन्छ खै? मायाको चिन्ह त फुल पो हुन्छ त।
फुल त जुठो भइहाल्छ नि।
कसरी हुन्छ फुल जुठो? भन्या छु, फुल भन्या त मायाको चिन्ह हो, बास्ना आउँछ, सुगन्ध आउँछ, कहाँबाट हुन्छ जुठो?
ल हर्क दाइ, तपाईँलाई पनि थाहा छैन रहेछ, फुल त सबै भँवराहरू वरिपरि बसेर फुलको रस चुसेर जुठो भइसकेको हुन्छ। त्यस्तो चिज पनि कहीँ पवित्र हुन्छ? पवित्र भनेको त चुरा पोते साडी मात्र हुन्छ क्या, त्यही भएर मैले चुरा ल्याएको।
यदि पवित्रै चिज खोज्ने भए जन्मिँदैदेखि दायाँ बायाँ कतै नहेरिकन हेरिरहनु पर्छ, अनि मात्रै पो पाउँछ तैँले पवित्र चिज।
कुरो चाहिँ ठिकै हो हर्क दाइ, तर मेरो चमेली जुठो छ कि चोखो छ भनिदिन्न।
जुठो छ कि चोखो छ भन्ने कुरा त पारी गाउँको माइलालाई सोधे भइहाल्यो नि।
ए तिमी त यहाँ पो घाँस काटेको? ए म पनि माइलालाई गोरु चराउन पठाएर म पनि यहाँनिर बल्ल बल्ल आएको। अँ साँच्ची यसपालि त पारी गाउँमा गएर भव्यका साथ देउसी भैलो खेल्नुपर्छ है।
पारी गाउँमा किन जानु पर्यो? आफ्नै गाउँमा वारी देउसी भैलो खेले हुँदैन?
अँ हुन त हुन्छ, आफ्नै गाउँमा गरे पनि रमाइलो, जहाँ गरे नि एउटै त हो नि।
अँ भइहाल्छ नि, किन नहुनु। रमाइलो भन्ने चिज जहाँ पाए ती गर्न पाए, जतिखेर रमाइलो गर्न पाए म पनि त रमाइलो गर्थेँ नि त, के मेरो चाहिँ मन होइन र?
रमाइलो गर्ने मन भए त पारी गाउँको टेढीको छोरी छँदैछ नि।
बढी नबोल्ने फेरि भेट्लास्।
भइगयो भइगयो, नरिसाउ, म दुवैजनाको चित्त बुझाइदिउँला।
भनेपछि
मेरो मतलब त्यो होइन, तिहारमा दुवैजनाको बिचमा बसेर छम छम नाचिदिउँला। त्यो चुरा पोते चाहिँ कसलाई दिन हो नि?
बाछीलाई दिउँ भनेर बोकेको गाई परेछ, दिन मन लागेन।
भन्नुहोस् न, के चाहियो तपाईँलाई?
एउटा चाउचाउ दिनु।
ए ए ए के साह्रो हेरिरहेको एकअर्कालाई? ल पऱ्यो कि क्या हो? ल छुट्दै छुट्दैन त। हिरो हिरोइनको लभ परे जस्तै गर्छ बा। आइ छुट्दै छुट्दैन त, के गर्ने होला? ओ तामाङ, तामाङ,
तामाङ, ओइ कहाँ छ तामाङ? के को तामाङ? होइन, न यता न उता, यो कस्तो सिरियल हो? ए बिबन, यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। ल केटा हो, आऊ न, आऊ। होइन, यो बिएस इन्टरटेनमेन्ट के मलाई अलि अड्क्यो कि यहाँ सुर्ती खाइरहेको छ, भनिदिनु त।
हाम्रो यो भिडियो चाहिँ बिएस इन्टरटेनमेन्ट युट्युब च्यानलमा हरेक हप्ताको बुधबार प्रसारण हुने गर्दछ, हेर्न नभुल्नुहोला।
हेर्नुहोस्, लाइक र सब्सक्राइब सेयर गर्न कहिल्यै नबिर्सिनु होला।
हेर्नुहोस्।
र एकजना क्यामेरा पछाडि बसेर ताली बजाएर चाहिँ अगाडि आउन अनुरोध गर्दछु म।
हे।